सबै मिल्छन्। अब काले काले मिलेर खाउँ भाले भन्ने हुन्छ नि त यिनीहरूको। यो एक ठाउँमा मिलायो भने अर्को ठाउँमा एमालेकोले खाएको होला नि त, अनि त्यसरी मिल्छन्।
अनि कुरा उठाउँदैन।
हामी मिल्दैनौँ, हामी ठोक्छौँ, त्यति फरक हो। ल हेर, यो क्रिकेट खेलाडीको हेरौँ त, यो गाई बसिरहेछ त्यहाँ, हेर्नुहोस्।
ल हेर्नु त मान्यज्यू। अनि
गाई बस्या मात्रै होइन,
यो क्रिकेट खेलाडी बस्ने रे यो, हेर्नुहोस् त यो। यता यता यता
भवन हेरौँ न, भवन
अब
उता
त्यता खिच्नु पर्यो।
यो त्यो मेटेरियल प्रयोग गरे पनि छ नि मान्यज्यू।
उता, ल हेर्नुहोस्।
यो फल सिलिङमा हाल्ने मेटेरियल प्रयोग
आहा,
यताबाट
गरेर रहेछ।
यो के मेटेरियल प्रयोग गरेछ यसरी
यो चाहिँ जिप्सम बोर्ड भन्छ, यो खास वालमा प्रयोग गर्न मिल्दैन। यो त
है। यो ढोका हेरेको छ, यो भ्रष्टाचारको अर्को नमुना। यो ढोका होइन, यो कामै नलाग्ने मेटेरियल हालेपछि यहाँको ड्रग्स खाने मान्छेले फुटालिदिएको, यो आफै फुट्या पनि। यो चाहिँ अन्तर्राष्ट्रिय खेलाडीहरू राख्ने रे हाम्रो यसमा। ल हेर, सुरुङ मार्ग। यो किचन कहाँ छ? बाथरुम हेरौँ न, बाथरुम। यो पानी हाल्यो भने के हुन्छ? यो
फुलिएर जान्छ। यो चाहिँ तपाईँको बोर्डहरू, यो कागजहरू यसमा हालेको हुन्छ।
पानी छ? ए पानी ल्याउ न एउटा अलिकति, थाहा भइहाल्छ नि अलिकति।
पानी अलिकति पानीमा हेरेर चोपेर हेर्नु पर्यो।
पानीमा चोप्नै पर्यो यसलाई, यो हाल्न मिल्दैन।
अनि यसलाई जिप्सम बोर्ड भन्छ होइन, मिल्दैन यो हाल्नै नमिल्ने भन्नु त। र यो नेचर रेसिडेन्सियल बिल्डिङमा हाल्न मिल्दैन, फलसिलिङमा हाल्न मिल्छ।
माथि फल्सिङमा हाल्न मिल्यो।
अनि अफिसको पार्टिसनहरूमा साधारण पार्टिसन स्टोर बनाउनको लागि काम गर्ने हो।
यो त बाहिर भयो, यो त घाम पानी आउने ठाउँ।
यो बाहिर भयो, एक्सपोज पनि भयो। त्यसमाथि यो रेसिडेन्सियलमा चाहिँ बेडरुम हुन्छ, पानी किचन हुन्छ होइन, कहिलेकाहीँ बेडले स्ट्राइक गर्छ, यो भाँचिने टुट्ने ठाउँमा यो हाल्न मिल्छ।
पानी छ? ए सुदीपजी एउटा पानी गरौँ त, यो पानीमा डुबाएरै हेरौँ यसलाई।
पानी अलिकति छैन यहाँ, अलिकति पानी हजुर, पानी ल्याउनु मिल्दैन पानी होइन, खाने भने नि यो हालेर हेर्ने क्या यसमा।
यहाँ हेर्नुहोस्, यो पुरै बिजोग अवस्था बनाएको छ।
अनि यसको
यो चाहिँ राष्ट्रिय क्रिकेट खेलाडीका सदस्यहरूलाई बस्ने भनेर बनाएको बिल्डिङ, होस्टेल बनाएको। बिचरा आज क्रिकेट खेलाडीहरू रगत पसिना गरेर देशका लागि खेलिरहेछन्। यिनीहरूले आएको करोडौँ रकममा यस्ता यस्ता मेटेरियल हालेर हेर्दा यहाँ प्वाल पारेर अब यहाँ कसरी बस्ने?
यता पछाडिकोमा हेरौँ न, कुनै पनि रुममा
यो यतिकै भाँचिन्छ, तान्दाखेरि भाँचिन्छ।
कुनै पनि
यता हेरौँ,
ढोकै छैन है।
छैन, कुनै पनि छैन।
ल बाहिर हेरौँ यसलाई।
यतै।
उतापट्टि घुमाउँ। यो हेर्नु त, यो मिटिङ हल रे।
यो चाहिँ
यो मिटिङ हल, यो क्रिकेट खेलाडीका लागि भनेर मिटिङ हल। यहाँको मेयर साहबको सबभन्दा नयाँ नमुना यो,
हो,
आधुनिक
सायद यो
देशकै नमुनाको
डिजाइन हो,
आधुनिक डिजाइन हो इन्जिनियर साहब यो।
हो।
आधुनिक।
ल यहाँ हेरौँ न, ल यस्तो पार्टिसन वालमा यस्तो प्रयोग हुन्छ, यस्तो मेटेरियल
ल हेर त यो। ल हामी मिटिङ हलबाट बाहिर निस्किँदैछौँ। ल हेर बाबा,
यहाँ माननीयज्यू एउटा स्विच चाहिँ बाँकी रहेछ टोटल बिल्डिङमा।
एउटा ल हेर त यो क्रिकेट खेलाडीका लागि भनेर पैसा करोडौँ आयो, यो झ्याम पुतली झ्याम गरेर यिनीहरू। यो जिप्सन बोर्ड हो, ऊ त्यहाँ बाहिर हालेको है यिनीहरूले।
बनाउनु खोइ मान्ने।
ल यसलाई एउटा टुक्रा बनाउनु त, यो भाँचिएको।
यसलाई भाँचौँ,
ल यो एउटा पानीमा घडी हेर है कति मिनट हाल्ने।
यो निकालौँ न, त्यही राम्रो।
ल यसलाई पानीमा हालौँ। ल घडी हेरौँ, 5 मिनट राखौँ न।
ल हेर्नु
यस्तो क्वालिटी इन मेटेरियल यिनीहरूले प्रयोग गरिरहेको छ।
कति मिनट लाग्छ?
हामीले चाहिँ वाल भत्कायौँ, तपाईँलाई त वाल भत्काएको कानुन लाग्ला
कति मिनट लाग्छ?
यो वाल हो तपाईँको, यो वाल हो।
फेरि, घरमा बस्ने वाल। यो त जिप्सम,
ए वाल
यो वाल हो,
यो त हामीले
अनि फुलेर आयो।
अब यहाँ फुल्यो, देख्नुभयो?
ल यी कागज, यो कागजै निस्किन्छ।
यो फुल्यो। यो इन्जिनियर साहब यता आउँ त, यो पुरै कागज हो, यो कागज हो, देख्नुभयो? यी धस्राहरू हेर्नु त, यो कागज हो, कागजको पर्खाल बनाएको छ, वाल
ए वाल
न वाटर प्रुफ। ल हेर्नुहोस् यो कागज।
ल हेर्नु, वाटरप्रुफ होइन।
यो कलर गरे भएर
ल त्यही भएर अहिले म के यो पानी हाल्ने बित्तिकै हेर त,
ल हेर्नु यहाँ निक्लिन्छ, पानी हाल्ने बित्तिकै यसरी निक्लिन्छ। ल हेर्नु
सेतो आउँछ नि, यो सेतो सेतो भएर जाने हो,
ए यो सेतो आयो।
सेतो सेतो भएर जान्छ कि,
यो अलिक टाइम राख्यो भने फुलिन्छ पनि क्या, मेल्ट हुने अनि फुल्छ।
अझै 10 मिनट जति राख्ने हो भने यो फक्क फुलेर यो कामै छैन।
फुल्छ, फुलेर जान्छ,
ल हेर्नुहोस्, कलरै आइसक्यो। यो रङ पनि त गजबको लाग्छ त, पानीमा भित्राउनु त एकैछिनमा निक्लिने रङ।
होइन, यो यसैको कलर हो, यो आफै जान्छ, डिस्टेम्पर हो।
डिस्टेम्पर है, यो पुरै
डिस्टेम्पर यो त आफैमा सेतो हुँदै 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 मेल्ट भएर जान्छ,
मेल्ट भएर पुरै मिलाएर सकियो।
आफै पग्लेर जान्छ।
मिलाएर सकिन्छ।
पानी मजाले पऱ्यो भनेपछि पछि यहाँ वरपर वालै हुँदैन।
यस्तो फुलेर आउँछ नि, भइहाल्छ नि, त्यो फुलेर आउँछ।
यसरी यिनीहरूले करप्सन गरे। म अहिले पनि के भन्न चाहन्छु भने सबै साथीहरूलाई अब हाम्रो कार्यक्रम अबको 7 दिनभित्र यसको जवाफ र यथेष्ट जानकारी र यो जसले गल्ती गरेको छ त्यसले फेरि बनाएर नगरपालिकाले सुसम्पन्न गरेर अगाडि बढ्यो भने हाम्रो भन्नु केही छैन।
यथेष्ट जानकारी।
इपकेस त्यो गरेन भने राष्ट्रिय खेलाडी क्रिकेट खेलाडीका लागि यसरी अपराध गर्न पाइँदैन। हामी नगरपालिकामा जवाब माग्छौँ, जवाब नदिए पनि हामीलाई फरक पर्दैन, अख्तियारमा मुद्दा दायर हुन्छ। हस्, धन्यवाद। ल
हस्।
यसमा कसको नेतृत्व रहेछ माननीयज्यू?
हस्, thank you.
कसको नेतृत्व, कसको हातेमालो रहेछ?
यसको यहाँको मेयर, मेन यहाँको मेयर साहब नै हो नि, उहाँले नै बनाएको हो नि यो, अरूसँग कुनै विषयवस्तु नै रहेन।
पुरै तोडफोड पनि भएको छ। यो तोडफोड चाहिँ कसले गरेको रहेछ तपाईँले के जानकारी?
तोडफोड गरेको त छैन, यो आफै भत्किया हो यो, किनभने कागजको वाल, अब यो त सुरक्षा गर्नु पर्यो नि, लागु औषध खाने मान्छेहरू ल्याएर यहाँ राखिरहेछन् नि त, यिनीहरूले सुरक्षा गर्नु पर्यो नि त।
आफै भत्क्या है? तोडफोड गरे जस्तो देखिन्छ त। बसिरहेछन्, सुरक्षा त गर्नु पर्ने बनाइसकेपछि
करोडौँको बिल्डिङमा सुरक्षा गर्नु पर्यो। नगर प्रहरी के को लागि प्रयोग गरेको त? किन नगर प्रहरीको जागिर दिएको? यो त मेयरको जिम्मेवारी हो नि। र फेरि उहाँले आफै भन्नु गाईबस्तुको सुरक्षा गरिराख्नु भएको छ उहाँले। खेलाडीका लागि ल्याएको हो कि गाईबस्तुका लागि ल्यायो तपाईँ? त्यो भएर 7 दिनभित्र यसको जवाब दिनुहोस्। जवाब दिनु भएन भने हामी जवाफ माग्छौँ। जवाब मागेर पनि तपाईँले जवाब दिनु भएन, यसलाई फेरि बनाउनु भने अख्तियारमा मुद्दा जान्छ। हस्, धन्यवाद।
भनेपछि मेन यहाँ लापरवाही मेयरकै छ।
मेयर बाहेक अरू कोही पनि होइन। हस्, धन्यवाद।
जिम्मेवारी त उहाँकै हो नि त।
उहाँकै हो। हस्, धन्यवाद।
उहाँले
यहाँको नगरपालिकाले पनि अलिकति पैसा हाल्यो, खेलकुद मन्त्रालयले पनि हाल्यो, तर त्यो पैसा कहाँ गयो भने गाई चराउने गौचरणमा गयो। यहाँ हेर्नुहोस् त, यो कस्तो तोडफोड छ, लागु औषध प्रयोग गर्ने थलो बन्यो।
लागु औषध प्रयोग गर्ने केटाहरू
यो जिप्सन बोर्ड हो, ऊ त्यहाँ बाहिर हालेको है यिनीहरूले। ल यसलाई एउटा टुक्रा बनाउनु त, यो भाँचिएको।
यसलाई भाँचौँ,
ल यो एउटा पानीमा घडी हेर है कति मिनट हाल्ने।
यो निकालौँ न, त्यही राख्नु।
ल यसलाई पानीमा हालौँ, ल घडी हेरौँ, 5 मिनट राखौँ न।
ल हेर्नु
यस्तो क्वालिटी इन मेटेरियल यिनीहरूले प्रयोग गरिरहेको छ।
कति मिनट लाग्छ?
हामीले चाहिँ वाल भत्कायौँ, तपाईँलाई त वाल भत्काएको कानुन लाग्ला पऱ्यो, घरमा बस्ने वाल।
कति मिनट लाग्यो?
यो त
ए अँ वाल,
यो वाल हो,
यो त हामीले यो होस्टेलको वाल हो त।
अनि वाल जिप्सन बोर्ड वालमा प्रयोग गरिरहेको छ।
पुरै फालेका छन् है जताततै।
यहाँनिर तपाईँको यसमा यहाँ अलिक नजिकबाट देखाउनु ल, कागज देखिन्छ यो कागज हो।
ल हेर्नु त, ल हेर्नु, कागजै हो नि यो, कागजै देखिन्छ।
कागज हो है, कागजको वाल।
काठमाडौँ महानगरपालिकाले 1 करोड चाहिँ अनुदान दिएको भनेर भौचर नै हामीलाई दिएर पठाएको छ। त्यसमा चेक नम्बर कतिबाट चाहिँ यहाँ कागेश्वरी मनोहरा नगरपालिकालाई 1 करोड रुपियाँ आयो, त्यो सोर्स हामी खुलाइदिन सक्छौँ। तर 1 करोड रुपियाँ चाहिँ यहाँ चाहिँ नितान्त दुरुपयोग भएको देखिएको छ होइन। नेपाली जनताले रगत पसिनाबाट कमाएको चाहिँ कमाएर चाहिँ तिरेको कर राज्यले सही सही ठाउँमा सदुपयोग गर्नुपर्ने ठाउँमा राज्यले नै दुरुपयोग गरिसकेपछि हामी यो कस्तो राज्य सत्ता सञ्चालन गर्ने चाहिँ नेताहरूको चाहिँ अधीनमा बसेका रहेछौँ।
प्रदेश सांसद राजु विष्ट, स्वयं म आफै, यहाँको मेयरलाई पनि बोलाइएको छ, यहाँको वडा अध्यक्षलाई पनि बोलाइयो, तर उहाँहरू आउनु भएन। आवश्यक परेका खण्डमा यसको जवाब नगरपालिकाले दिएन भने यहाँ हाम्रा युवक सङ्गठनका साथीहरू र हामी सिङ्गो पार्टी अदालतमा गएर भ्रष्टाचारको विरुद्धमा अख्तियार मुद्दा जान्छ। मैले यति नै भने, अरू बाँकी हेरेर कुरा गर्नु।
वान डे इन्टरनेसनलको स्ट्याटस पाएको ग्राउन्ड छ, यो ग्राउन्डलाई छोडेर अहिले एनपिएल चाहिँ टियु क्रिकेट मैदान जुन चाहिँ भाडामा हो, नेपाल क्रिकेट सङ्घले भाडा तिर्छ त्रिभुवन युनिभर्सिटीलाई होइन, यहाँ त तिर्नु पर्दैन थियो नि।
टियुलाई भाडा तिर्छ।
यहाँ चाहिँ गेम सञ्चालन नगरिकन त्यो गेम उता पुऱ्याउनु, त्यसमा पनि राजनीति छ क्या, त्यसमा क्यानको कमजोरी हो।
पर्दैन पर्दैन। त्यो पनि क्यानको कमजोरी।
हामीले आजको यो कार्यक्रममा हामीले नेपाल क्रिकेट सङ्घको पनि प्रतिनिधिहरूलाई बोलाएका थियौँ, हामीले सूचना गरेका थियौँ, आउनु भएन।
आएनन् उहाँहरू।
उहाँहरू आउने त के कुरा, अघि 11:30 बजेसम्म पनि अफिसको ढोका पनि खुलेको थिएन। हामी आएर माननीयज्यू आउँदै हुनुहुन्छ, अब के अरे अनुगमनको लागि ढोका खोलिदिनु भनिसकेपछि जेनरल म्यानेजरलाई कल गर्नु अनि मात्र उहाँको स्वीकृति भयो भने खोल्छु भनेर चाहिँ पालेबाट चाहिँ हामीलाई त्यो अभिव्यक्ति आइसकेपछि मैले चाहिँ हाम्रो क्यानको प्रवक्तालाई फोन गरेर अनि त्यसबाट त्यो गेट खोल्न लगाएको।
ज्ञानेन्द्र साई।
हामीले राम्रोसँग यसलाई अनुगमन गरेका छैनौँ,
त्यहाँ दिनु।
एकछिन यसलाई राम्रोसँग अनुगमन गर्नुपर्छ। सुरु भयो। मुख्यतया आज चाहिँ हाम्रो यहाँ राष्ट्रिय प्रजातान्त्रिक युवक सङ्गठनको आयोजनामा यो मूलपानीको यो क्रिकेट रङ्गशालामा खेलाडीलाई राख्ने भन्दै तपाईँहरूले यो बिल्डिङको अवस्था हेर्न सक्नुहुन्छ। करोडौँ रुपैयाँ यहाँ खर्च गरेर गाई चरिरहेका छन्। ऊ तपाईँ उतातिर हेर्नुहोस्, गाई पनि चरिरहेछन्। यहाँ लागु औषधको अखडा बनेको छ। पुराका पुरा यो बिल्डिङ कामै नहुने गरेर तोडफोड भएको छ र क्वालिटीहीन काम अब मेटेरियलहरू हालेर खेलाडीलाई राख्ने भनेर डङ्गुर 20-25 वर्षदेखि काठमाडौँ उपत्यकाको फोहोर राख्ने ठाउँमा बिल्डिङ बनाएर यिनीहरूले करोडौँ रुपैयाँको यहाँ तपाईँको भ्रष्टाचार गरियो भन्ने आशंका गरिएको छ। र अरू बाँकी कुरा चाहिँ यहाँ हाम्रो साथीहरूबाट सुनौँ। र मुख्यतया चाहिँ अहिले यो तपाईँहरूले हेर्न सक्नुहुन्छ यसको अवस्था कस्तो छ। त्यो भए हुनाले यसरी चाहिँ तपाईँको नीतिगत रूपमा चाहिँ करप्सन गर्नु भएन। यो बिल्डिङका विषयमा चाहिँ पटक पटक चाहिँ यहाँबाट हाम्रा साथीहरूले सूचना माग्नु भएको छ। यसको लगात कस्ट कति हो, यसले के के काम गर्यो, कुन कुन मेटेरियलहरू हालियो, उहाँले कस्तोसम्म यहाँको मेयरले कस्तोसम्म सूचना प्रवाह गरेको देखिएको छ भने हाम्रो बिल्डिङ सर्नुपर्ने कारणले गर्दाखेरि तपाईँको सूचना हामीले दिन सकेनौँ। पहिला हाम्रो नगरपालिका अर्कै बिल्डिङमा थियो, अहिले नयाँ सिंहदरबार खडा गऱ्यौँ। यहाँ सिंहदरबारभन्दा ठुलो बिल्डिङ ठुलो छ, गृह मन्त्रालयभन्दा ठुलो छ यहाँको बिल्डिङ, किनभने त्यहाँ मालपानी आउँछ त्यो बनाए बापत।
सिंहदरबारभन्दा ठुलो छ।
अनि त्यस पछाडि चाहिँ त्यो बिल्डिङमा हामी सरेपछि पुराना कागजात कहाँ गए, त्यही भएर हामीले तपाईँलाई सूचना दिन सकेनौँ भनेर गैर जिम्मेवारपूर्ण जवाफ यहाँको नगरपालिकाले र यहाँको मेयर साहबले उपलब्ध गराउनु भएको छ। र अहिले पनि हामी के भन्न चाहन्छु भने यो तपाईँहरू आफै हेर्नुहोस्, नेपाल अधिराज्यभरिका मान्छे आज हाम्रा खेलाडीहरूलाई अन्तर्राष्ट्रिय जगतमा कहाँ पुर्याउनु पर्ने, खेलाडीका लागि भनेर करोडौँ पैसा काठमाडौँ महानगरपालिकाले पनि दियो, यहाँको नगरपालिकाले पनि अलिकति पैसा हाल्यो, खेलकुद मन्त्रालयले पनि हाल्यो, तर त्यो पैसा कहाँ गयो भने गाई चराउने गौचरणमा गयो। यहाँ हेर्नुहोस् त यो कस्तो तोडफोड छ, लागु औषध प्रयोग गर्ने थलो बन्यो।
लागु औषध प्रयोग गर्ने केटाहरू
यसरी राज्यको सम्पत्ति दुरुपयोग गरेपछि अब हाम्रा खेलाडीहरू कहाँ गएर बस्ने? आज खेलाडी बस्ने ठाउँ छैन, आज खेलाडीहरूलाई ट्रेनिङ गर्ने ठाउँ छैन। पैसा नभएको होइन, पैसा भएको, तर त्यसको सदुपयोग नभएपछि यो कुरा के हो त भनेर यहाँबाट निर्वाचित सांसद हाम्रो प्रदेश सांसद राजु विष्ट, स्वयं म आफै, यहाँको मेयरलाई पनि बोलाइएको छ, यहाँको वडा अध्यक्षलाई पनि बोलाइयो, तर उहाँहरू आउनु भएन, यहाँ जिम्मेवारीबाट पन्छिनु भएको छ। हामी अहिले यो कुरा हेर्छौँ र आवश्यक परेका खण्डमा यसको जवाब नगरपालिकाले दिएन भने यहाँ हाम्रा युवक सङ्गठनका साथीहरू र हामी सिङ्गो पार्टी अदालतमा गएर भ्रष्टाचारको विरुद्धमा अख्तियार मुद्दा जान्छ।
जान्छ।
मैले यति नै भने, अरू बाँकी हेरेर कुरा गर्नु। हस्, अब सुदीपजीले अलिकति
भयो हैन, संरक्षण गर्ने काम त भयो। अब त्यति गर्दा गर्दै पनि अब यहाँ हाम्रो जनप्रतिनिधिहरूले चाहिँ किन नबुझ्नु भएको, यो हामीले भनेपछि जे नि हुन्छ भन्ने मनस्थिति राख्नु हुन्थेन उहाँहरूले हैन। अब यहाँहरूले मलाई भन्दा पनि तपाईँहरूले म खेलकुद परिषदका इन्जिनियरहरू हुनुहुन्छ, सदस्य सचिव हुनुहुन्छ, युवा खेलकुद मन्त्रालय 3 निकाय छ, त्यहाँ तपाईँहरूले विस्तृत रूपमा यसको बारेमा सबै कुरा थाहा पाउनुहुन्छ।
जस्तो मैले पनि यहाँ जस्तो केही मान्छेहरूले यहाँ पनि भ्रष्टाचार भएको आशंका गरे, तपाईँलाई के लाग्छ है?
अब यो त स्वत हो, यसमा होइन भन्नै सकिन्न, किनकि अझै पनि अब भ्रष्टाचार भएको नभएको कुरा त त्यो अब उहाँहरूको हिसाब किताब बिल भरपाईबाट थाहा हुन्छ। अहिले उनीहरूले बुझाएको छ कि छैन होइन, अब के भएको छ। अब त्यसपछि अहिले चाहिँ अब हामीले यसै भन्न सकिन्छ छैन, त्यो त नगरपालिकाले देखाउनु पर्यो।
राज्यकोषको सम्पत्ति दुरुपयोग चाहिँ हो।
तपाईँ स्थानीय भएको भएर यो बनाउँदाखेरि स्थानीय तहले नै बनायो होइन, यो गर्दाखेरि टेन्डर पनि आह्वान भएको होला, त्यो विषयमा के जानकारी छ? टेन्डर भएको थियो कि थिएन?
त्यो चाहिँ छैन, त्यो चाहिँ छैन। जबकि उहाँहरूले ऊ यहाँ तल बिचमा बनाउन आउनु भएको थियो।
यहाँ त ठेकेदारले सूचना पार्टी सुद्धा पनि नराखिकन काम गरेको अवस्था हो क्या। निर्माण प्रक्रिया कहिले सम्झौता कुन प्राविधिकले चाहिँ त्यसको निरीक्षण गर्ने हो, सम्बन्धित कहाँबाट बजेट आयो होइन, अनि त्यसबाट कति समयमा चाहिँ निर्माण सम्पन्न गर्ने हो, त्यो त ठेक्का सुरु गर्दा
टेन्डर आह्वानै भएन।
यो त राष्ट्रिय खेलकुद परिषदसँग स्वीकृति नै छैन।
योजना सुरु गर्नुभन्दा अगाडि त एउटा सूचना पार्टी त राख्नुपर्ने होला नि त, सरकारले त राख्नुपर्ने त चाहिँ उनै गरेको छ, कम्पलसरी गरेको छ।
एक एक कुरा तपाईँहरूलाई जानकारी हुँदाहुँदै त्यही समयमा तपाईँहरूले यहाँको स्थानीय तपाईँहरू जस्तो युवा जागरुकहरूले तपाईँहरूले त्यतिखेर विरोध किन गर्नुभएन?
होइन, हामीले धेरैचोटि विरोध गऱ्यौँ, हामीले
हामीले लगातार विरोध गरिरहेछौँ।
मुद्दा हाल्न सक्नुहुन्थ्यो
धेरैचोटि, हजुर,
विरोध सबै गरेको।
तपाईँहरूले
हामी धेरैचोटि विरोध गऱ्यौँ। आज चाहिँ माननीयज्यू आउनुभएको भएर चाहिँ यो राष्ट्रिय बसको विषय भएको
होइन? आज त उहाँ आउनुभयो, त्योभन्दा अगाडि अब यो त करोडौँको त क्षति भइसक्यो नि त।
हिजोको दिनमा त तपाईँहरू पनि कोही पनि आउनु थिएन भने हामी मात्रै विरोध गरेर बसिरहेको थियो बोलाएको पनि थिएन होइन।
हामी नगरपालिका गयौँ, त्यसको लागि काठमाडौँ महानगरपालिकाले 1 करोड चाहिँ अनुदान दिएको भनेर भौचर नै हामीलाई दिएर पठाएको छ। त्यसमा चेक नम्बर कतिबाट चाहिँ यहाँ कागेश्वरी मनोहरा नगरपालिकालाई 1 करोड रुपियाँ आयो, त्यो सोर्स हामी खुलाइदिन सक्छौँ। तर 1 करोड रुपियाँ चाहिँ यहाँ चाहिँ नितान्त दुरुपयोग भएको देखिएको छ होइन। नेपाली जनताले रगत पसिनाबाट कमाएको चाहिँ कमाएर चाहिँ तिरेको कर राज्यले सही सही ठाउँमा सदुपयोग गर्नुपर्ने ठाउँमा राज्यले नै दुरुपयोग गरिसकेपछि हामी यो कस्तो राज्य सत्ता सञ्चालन गर्ने चाहिँ नेताहरूको चाहिँ अधीनमा बसेका रहेछौँ होइन।
जस्तो माननीय ज्ञानेन्द्र शाहीले तपाईँहरूको अगाडि भन्नुभयो, यदि एक हप्ताभित्र यसको के कस्तो भएको हो नगरपालिकाले जानकारी दिएन भने हामी अख्तियारमा मुद्दा हाल्छौँ भन्नुभएको छ।
हामीलाई होइन अख्तियार, हजुर, स्थानीय सबैजनाले तपाईँहरूले देख्नुहुन्छ होइन, यहाँ यति सबैजना स्थानीय नै जम्मा हुनुभएको हो, स्थानीय सबैजनाले सपोर्ट गर्नुभएको छ।
स्थानीयको कतिको सपोर्ट गर्नुहुन्छ तपाईँहरूले?
किन भन्दाखेरि यो राष्ट्रिय गौरवको आयोजना चाँडैभन्दा चाँडै सम्पन्न भयो भने यसबाट त चाहिँ फाइदा त यहाँ विकासको कुराहरू हुन्छ, यहाँ चाहिँ रोजगारीको कुराहरू हुन्छ, यहाँ व्यवसायको कुराहरू हुन्छ, त्यसले त हामी स्थानीय सबैलाई चाहिँ फाइदा हुने विषय हो नि त। त्यो भएर उहाँहरू सबैजनाको मनसाय के छ भन्दाखेरि यो राष्ट्रिय गौरवको आयोजना चाँडोभन्दा चाँडो कम्प्लिट भइदियोस्, यो चाँडोभन्दा चाँडो चाँडो सञ्चालनमा आइदियोस् भन्ने छ। हाम्रो पनि उद्देश्य त्यही नै हो। यहाँ चाहिँ अब फ्लड लाइट हालेर यहाँ गेम सञ्चालन हुन थाल्यो भनेदेखि त हाम्रो यहाँको व्यवसायहरू चाहिँ राम्रो हुन्छ नि त सबैजनालाई।
यहाँ त गेमहरू हुन थाल्यो भने त यो यहाँको स्वरूपै चेन्ज हुन्छ होइन।
हजुर हजुर, यो स्वरूपै चेन्ज हुन्छ। अब हेर्नु, नेपाल क्रिकेट सङ्घले पनि यहाँ यत्रो ओडिआई स्ट्याटस, वान डे इन्टरनेसनलको स्ट्याटस पाएको ग्राउन्ड छ। यो ग्राउन्डलाई छोडेर अहिले एनपिएल चाहिँ टियु क्रिकेट मैदान जुन चाहिँ भाडामा हो, नेपाल क्रिकेट सङ्घले भाडा तिर्छ त्रिभुवन युनिभर्सिटीलाई होइन, यहाँ त तिर्नु पर्दैन थियो नि।
टियुलाई भाडा तिर्छ।
यहाँ चाहिँ गेम सञ्चालन नगरिकन त्यो गेम उता पुऱ्याउनु, त्यसमा पनि राजनीति छ क्या, त्यसमा क्यानको कमजोरी हो।
पर्दैन पर्दैन। त्यो पनि क्यानको कमजोरी।
किन भन्दाखेरि यहाँ विरोध भइरहेछ भन्ने कुरा उहाँहरूलाई थाहा छ। यही विरोधको कारणले गर्दाखेरि नै चाहिँ एनपिएल मुलपानीमा नगराउनु भएको हुनसक्छ क्या।
यदि त्यो गेम आयोजना यहाँ भइदिएको भए
यो भयो भने त यहाँ चाहिँ मिडियाको कभरेज हुन्छ, सबै मिडियाले यहाँ यस्तो भएको हुन्छ, यो चाहिँ नितान्त देखिन्छ, 3 करोड नेपाली जनताले चाहिँ एउटा हेर्ने माध्यम तयार हुन्छ भन्ने हिसाबले यो लुकाउनको लागि पनि चाहिँ एनपिएल चाहिँ यो ओडिआई स्ट्याटस नपाएको पाएको ग्राउन्डलाई चाहिँ छोडेर उता टियुमा मात्र सञ्चालन गरिरहेको देखिएको छ।
भनेपछि त्यहाँ पनि राजनीति छ होइन?
एकदम राजनीति छ। हामीले आजको यो कार्यक्रममा हामीले नेपाल क्रिकेट सङ्घको पनि प्रतिनिधिहरूलाई बोलाएका थियौँ, हामीले सूचना गरेका थियौँ, आउनु भएन।
आएनन् उहाँहरू।
उहाँहरू आउने त के कुरा, अघि 11:30 बजेसम्म पनि अफिसको ढोका पनि खुलेको थिएन। हामी आएर माननीयज्यू आउँदै हुनुहुन्छ, अब के अरे अनुगमनको लागि ढोका खोलिदिनु भनिसकेपछि जेनरल म्यानेजरलाई कल गर्नु अनि मात्र उहाँको स्वीकृति भयो भने खोल्छु भनेर चाहिँ पालेबाट चाहिँ हामीलाई त्यो अभिव्यक्ति आइसकेपछि मैले चाहिँ हाम्रो क्यानको प्रवक्तालाई फोन गरेर अनि त्यसबाट त्यो गेट खोल्न लगाएको।
ज्ञानेन्द्र शाही मान्यलाई तपाईँले बोलाउनु भयो, यहाँको जुन यहाँबाट जितेर जानुभएको सांसदलाई यो समस्या भन्नुभएको छ?
नभए होइन, यहाँबाट जितेर जानुभएको सांसदलाई त केही मतलब नै छैन। हाम्रो यो क्षेत्रमा माथि साँखुमा एमसिसीले जग गाडेर बसेको छ, त्यहाँका एउटा गाउँ बस्ती नै उठ्नेवाला छ, त्यहाँको स्थानीयहरू चाहिँ आन्दोलित भइरहनु भएको छ होइन। उहाँहरूकै चाहिँ पार्टी सरकारमा हुँदाखेरि पनि माननीय ज्यू आउनु भएन।
भनेपछि यहाँको सांसदलाई कुनै मतलब छैन होइन?
त्यहाँ चाहिँ स्थानीयको चाहिँ रगत पसिना बगेर त्यहाँ आन्दोलन भयो, स्थानीयको रगत बगाइयो, प्रहरी प्रशासनले जुन दमन गरेर त्यसको विरुद्ध उहाँ आवाज पनि बन्न सक्नु भएन। अब हामीलाई अब यहाँ चाहिँ विभिन्न अनियमितता छ, यहाँ आइदिनु भन्दाखेरि पनि उहाँबाट केही सुनवाई भइरहेको अवस्था अहिले छैन, मतलब हजुर छैन।
यहाँबाट निर्वाचित सांसदले कुनै मतलब गरेको छैन होइन?
उहाँहरूलाई त अर्कै अब चाहिँ उहाँहरूको राजनीति अर्कै तरिकाले चलिरहेछ अहिलेको दिनमा, त्यो भएर पनि उहाँलाई हामी यहाँको स्थानीयवासीको चाहिँ चासो अलिक कम भएको होला।
हस् हस्, thank you. हस्।
उहाँको कुरा राख।